39 सालको घटनामा त्यो डिबेटमा कसैले पनि कसैमा पनि त्यो बेलासम्म मी भन्ने मान्छे थिएन पार्टीभित्र।
हाम्रो पार्टी भन्ने सबैले हाम्रो पार्टी
सबै मानिसहरू हामी भन्ने भावभित्र थियो, तिनीहरू मुभमेन्टभित्र थियो।
कम्युनिस्ट, हाम्रो कम्युनिस्ट आन्दोलन
म भन्ने त मलाई पद प्रतिष्ठा भन्ने यो काहीँ वैयक्तिक रूपमा त्यो सोच्ने तरिकै थिएन हामीसँग।
पार्टीभित्र म भन्थेन, मेरो पार्टी भन्ने हुन्थ्यो कि हाम्रो पार्टी
म भन्ने थिएन। हाम्रो पार्टी हामी भन्ने होइन, पार्टीको निर्णयलाई मान्ने, पार्टीसँग मात्रै भन्ने, म भनेर मेरो वैयक्तिक प्रश्नलाई उठान्नै हुँदैन थियो त्यति बेला।
हामी गर्छौँ।
करिब करिब त्यो पछाडि हाम्रो मुभमेन्टभित्र राजनैतिक प्रश्नहरू चाहिँ प्रधानता पाएनन् अनि प्राविधिक पक्षहरू चाहिँ पार्टीसँगको लोयल्टीको कुरो होइन, जसले नेतालाई ठिक भन्छ ती मान्छेहरू नजिक भए, अरू अलिकति क्रिटिकल मान्छे, त्यो क्रिटिकल चेत भएको जुन मान्छे छ नि तीहरू लाखापाखा लाग्ने स्थितिमा हुँदा हुँदा अब त्यहाँभित्र यो 39 सालको 2039 सालको घटना हो।
यो 48 कहिलेको कुरा यो
त्यस पछाडि चाहिँ तपाईँको भनौँ न बिस्तारै मानिसहरू लाखापाखा सिपी मैनालीहरू लाखापाखा लागे, मै लाखापाखा लागे, धेरै साथीहरू हाम्रो त्यो मुभमेन्टमा पार्टी स्वतन्त्रताका पक्षधरका मान्छेहरू त धेरै नै लाखापाखा लागे। निर्ममतापूर्वक कुल्चियो त्यो शक्तिलाई अनि त्यसले त्यो झाँगिँदै जा र लोयालिस्टहरूको एउटा जत्था होइन, वैचारिक प्रष्टताका भन्दा पनि पार्टीसँग व्यक्तिसँग लोयालिस्टहरूको एउटा जत्था चाहिँ पार्टीभित्र हाबी हुँदै जान थाल्यो। बढी राजनैतिक मान्छेहरूभन्दा पनि होइन यो ढङ्गको प्रवृत्ति चाहिँ आयो, गैर राजनैतिक मान्छेहरूको चाहिँ होइन प्रवेश पार्टीभित्र बढी बढ्न थाल्यो।
गैर राजनीतिक
सङ्गठन सञ्चालनको आदर्शको बारेमा यसले मार्क्स, एङ्गल्स र लेनिनभन्दा स्टालिनबाट धेरै कुरो सिक्यो।
ताना
स्टालिनलाई सिरानी लगायो, स्टालिनले जुन ढाँचामा सङ्गठन चलाए त्यही कुरो यिनीहरूले सिको गरे। तर कम्युनिस्ट आन्दोलनको त्यो आदर्श होइन, सङ्गठनलाई कसरी सञ्चालन गर्ने भने दुईटा होइन, दुई तिनवटा घटनाक्रम। मार्क्स आफैको कुरोकानी गर्नु, कम्युनिस्ट मार्क्स एङ्गल्स आफैको कुरोकानी गर्न चाहिँ दुईटा घटनाक्रम छन् होइन, दुईटा सङ्गठन। एउटा कम्युनिस्ट लिगमा उनीहरूले कसरी चलाए, हाइली डेमोक्रेटिक ढङ्गले चलाएका हुन्। कतिसम्म भन्यो भने व्यक्ति पूजाका प्रावधानलाई नहटाउन्जेलसम्म हामी तिम्रो कम्युनिस्ट लिगमा सामेल हुँदैनौँ भनेर सब शुद्ध भने उनीहरूले, मार्क्स र एङ्गल्सले होइन।
कसले
त्यो व्यक्ति पूजाका प्रावधानलाई हटाएर मात्रै उनीहरू कम्युनिस्ट लिगमा किन सामेल भएका हुन् र कम्युनिस्ट मेनिफेस्टो लेखेका हुन् होइन त्यहाँ उनीहरू। दोस्रो कम्युनिस्ट त्यो फर्स्ट इन्टरनेसनल जुन भन्यो नि, इन्टरनेसनल कम्युनिस्ट त्यो इन्टरनेसनल वर्किङ मेन एसोसिएसन जतिखेर गठन भयो, मार्क्सलाई अध्यक्षता ग्रहण गर भनेर भने मार्क्सले मानेनन्। नमान्दाखेरि पछि त्यहाँ मतदान हुँदाखेरि मार्क्सको नाम आफूले उनले रिजेक्ट गरेका छन्, तर मार्क्सकै नाममा मतदान शुद्ध पनि गरेका छन्। एङ्गल्सलाई के भन्यो भने त कोषाध्यक्ष भनेर भने होइन, म होइन, वर्किङ क्लासकै मान्छेहरू चाहिँ के कोषाध्यक्ष हुनुपर्छ, वर्किङ क्लासकै मान्छेलाई राखे। तर आज हामी कहाँमा हारा लुच हारा लुच ताना तान, यो यस्तो कम्युनिस्ट आदर्श हुन्छ र परेको यस्तो जसलेको कोट लाएर आउनुभएको थियो।
ताना तान झोलिएको।
त्यो मोहनचन्द्र अधिकारीलाई त्यति पनि सम्मान नगर्न जान्ने होलाहरू। मोहनचन्द्र अधिकारी र मलाई त्यही पोजिसनमा कहाँ राखु, तँलाई कि उसलाई भनेर म भन्ने छु कि मोहनचन्द्रलाई अगाडि राख, किन नभन्ने? हामी त्यति साह्रो यो निष्ठुर, त्यति साह्रो निर्दयी, त्यति साह्रो आत्मकेन्द्रित आन्दोलन हो कम्युनिस्ट आन्दोलन होइन। हामीभन्दा अब्बल इतिहास भएका, समर्पण भएका मान्छेहरूलाई अगाडि शङ्कै छैन। कम्युनिस्ट मुभमेन्ट स्थापना भए यता यो मुभमेन्टले एउटा होइन वैकल्पिक प्रजातान्त्रिक एउटा मार्ग प्रशस्त गरेको हो। तर यो आन्दोलन स्थापित भएको लगत्तै पछाडि यसमा विकृतिको थुप्रो पनि बढ्दै जान थाल्यो। त्यो क्रम चाहिँ सबैभन्दा सुरु भएको भनेको 2008 सालमै हो, जतिखेर पुष्पलाललाई होइन पार्टी महासचिवबाट हटाउने हरकतबाट सुरु भयो। त्यसमा कुनै राजनैतिक मुद्दा थिएनन्, वैचारिक मुद्दाहरू थिएनन्। उनलाई हटाउनु पर्ने होइन त्यसलाई के भनौँ न औचित्य साबित गर्ने खालका कुनै त्यस्ता मुद्दा आरोपहरू छैनन्। त्यतिखेरैदेखि नै कम्युनिस्ट मुभमेन्टभित्र दुईटा धारा चाहिँमा विकास भयो यो मुभमेन्ट। एउटा धारा चाहिँ के भने मिसनलाई, कम्युनिस्ट मुभमेन्टले अगाडि सारेका सामाजिक मिसनलाई होइन अगाडि लिएर जाने एउटा धारा रह्यो।
अर्को धारा चाहिँ त्यो आन्दोलनभित्र नेता हुने एउटा तब्का आयो, पावर सिकरहरूको एउटा होइन, सत्ताको खोजी गर्ने, सत्ताको निम्ति यसलाई उपकरणको रूपमा प्रयोग गर्ने अर्को एउटा जत्था प्रवेश गर्यो 2008 सालमा। त्यस पछाडि तपाईँको 2010 सालमै पुग्दाखेरि होइन तपाईँको यसले कोर्स, यसको आफ्नो कोर्स चाहिँ अलिकति तलबितल गरेछ र त्यो चाहिँ करिब करिब होइन 10 सालको सेरोफेरोदेखि यसले दक्षिणपन्थी एउटा कोर्स चाहिँ समातेको छ, खास गरेर राजाको वैधानिक नायकत्व मान्ने होइन, त्यो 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 शर्तबन्दीभित्र आफूसँग लागेको होइन प्रतिबन्धलाई हटाउनको निम्ति त्यो हदसम्म यो झुकेर के भन्दा प्रतिबन्ध हटाउनलाई गर्यो। र त्यसले अन्तत के गर्यो भने राजाको वैधानिक नायकत्व मान्ने कुरोकानीहरू गर्न साथै त्यसले ढिलो चाँडो अझ दक्षिणपन्थी शक्तिलाई होइन मुख्य मेन स्ट्रिममा ल्याउनु पर्थ्यो। त्यसको निम्ति रायमाझीलाई त दोस्रो महाधिवेशनमा त लिएर आइहाल्यो होइन।
त्यहाँ एउटा कुरा त आएको थियो कि अस्ति हामी वर्मासँग कुराकानी गर्दथ्यौँ, उहाँले के भन्नुभयो भने एकल काटे प्रवृत्ति आफूले भनेको मात्रै सही, अरूको नसुन्ने प्रवृत्ति पनि थियो।
हजुर।
इतिहासमा पुष्पलाललाई पनि देवत्वकरण गरियो भन्ठान्छु म भनेर भन्नुभयो। यो उहाँको कुरोलाई थोरै
होइन, उहाँको कुरोकानीहरू बुझ्न सकिन्छ। कुरोकानीहरू के हो भने अब वर्माजीहरू राजतन्त्रसँग सहकार्य गरेर कम्युनिस्ट मुभमेन्टका आदर्शहरूलाई होइन त्यसलाई मेटलाइज गर्न सकिन्छ, त्यसलाई प्राप्त गर्न सजिलो हुन्छ। राजतन्त्रको भूमिकालाई स्वीकार गरेर त्योसँग सहकार्य गरेर अगाडि बढ्ने त्यो धारा भएको हुनाले अब पुष्पलालजी के थियो भन्दाखेरि उनी गणतन्त्रवादी रहे, उनी होइन कम्युनिस्ट आदर्शका मूल सिद्धान्तसँग काहीँ कतैसित कसैसित कम्प्रोमाइज गरेन। उनको त्यो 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 सिद्धान्तनिष्ठता चाहिँ यो दक्षिणपन्थी तबकाहरूको निम्ति चाहिँ सुपाच्य भएन र आज पनि पुष्पलाललाई लखेट्नेहरू भनेका त्यही हो। पुष्पलाललाई देवत्वकरण आफै पनि उनी त्यो पक्षमा थिएनन्, तर सिद्धान्तको पक्षमा होइन नीतिगत पक्षमा उनी प्रष्ट थिए र सधैँभरि त्यसको वकालत गरिरहे। उनले पर्सनल होइन ख्वाबको निम्ति त उनलाई त मनमोहनजी होइन बेजिङ गएर उपचारको निम्ति उतै रहँदाखेरि उहाँलाई त के होइन निमित्त कार्यवाहक महासचिव चलाऊ भनेर भनेकै हो नि, उहाँले मान्नु भएन। किनभने विचार, जुन विचार पहिलो महाधिवेशनले पास गरेछ त्यो विचारभन्दा म अर्काको विचार लिएर म कसरी महासचिव चलाउने? उहाँ प्रष्ट सिद्धान्तभित्र नेतृत्वको औचित्य चाहिँ देख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पुष्पलालमाथिको त्यो आरोप मिथ्या आरोप हो। केही स्वभावगत होइन सानातिना शैलीगत त्रुटिहरू रहेका होलान्, तर सैद्धान्तिक रूपले उनलाई महासचिवबाट हटाउनु पर्ने ढङ्गका त्यस्ता आरोपहरू जस्टिफाइड आरोपहरू छैन। त्यस पछाडि अर्को कुरो कहाँनिर के भने दोस्रो जङ्क्चर भनेको दोस्रो महाधिवेशन हो। विचार पुष्पलालका पास हुन्छन्, नेतृत्व कसको चयन हुन्छ भन्दाखेरि रायमाझीको चयन हुन्छ। त्यसले के गर्यो भने 17 सालको त्यसले ऐन मौकामा त्यो विचार र तपाईँको के भनेदेखि नेतृत्वको सङ्गति भएन भने त्यसले ऐन मौकामा धोका दिँदो रहेछ भन्ने कुरो कहाँनिर कहाँ देखिन्छ भने 2017 सालमा जब राजा महेन्द्रले कुगर संसदीय व्यवस्था र संसदको विघटन गरे, संसदीय व्यवस्थाको अन्त्य गरे, त्यतिखेरको त्यो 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 परिवर्तित कन्टेक्स्टमा कम्युनिस्ट पार्टीले लिनुपर्ने नेतृत्वमा त्यतिखेर कम्युनिस्ट पार्टीभित्र तिनवटा धाराहरू आए।
नेतृत्व
तिनवटा धाराहरूमध्ये पुष्पलालको धारा के रह्यो भने, पुष्पलालको विचार चाहिँ के रह्यो भने विघटित संसदको पुनर्स्थापनाको कुरो रह्यो। मोहन विक्रमजीले के कुरो ल्याउनु भयो भन्दाखेरि हिजो हुन नसकेको संविधान सभाको निर्वाचनको कुरो लिएर आउनुभयो। अर्को अब रायमाझीले के गरे भन्दाखेरि अप्रत्यक्ष ढङ्गले त्यो संसद विघटनको कुरोकानीहरूलाई इन्डोर्स गर्नको निम्ति संसदीय व्यवस्थाको पुनर्स्थापना भए हुन्छ भन्ने ढङ्गले त्यहाँ कुरो के थियो भने बाँकाटे हानेर नजानिदो ढङ्गले राजाको कदमको समर्थन थियो होइन। कम्युनिस्ट त्यतिखेरको यदि आज भनौँ न 62-63 को आन्दोलनमा आउँदाखेरि पनि राजा वीरेन्द्र ज्ञानेन्द्रले डिजल्भ गरेको पार्लियामेन्टलाई होइन, पुनर्स्थापनाको मुद्दा 62-63 सालमा शुद्ध त त्यसको औचित्य साबित भयो भने 17 सालको त्यस्तो 2/3 मेजोरिटी लिएर आएर बनेको सरकार त्यो संसदलाई विघटन गर्ने राजाको कदम नितान्त गलत थियो र त्यही संसद पुनर्स्थापनाको माग चाहिँ गरिनु पर्थ्यो। त्यो सबभन्दा वस्तुनिष्ठ माग। तर त्यो मागलाई चाहिँ अरूतिर बराल दिएर राजाको कदमलाई समर्थन गर्ने ढङ्गका कदम यही मुभमेन्टबाट भयो। त्यो चाहे संविधान सभाको नामबाट होस्, चाहे संसदीय व्यवस्थाको मात्रै पुनर्स्थापनाको नामबाट होस्, यो दुइटै त्यहाँ अर्को एउटा जङ्क्सन हो। तेस्रो इभेन्ट चाहिँ के हो भन्नु,
काङ्ग्रेस, यसको अर्थ काङ्ग्रेसको रिसमा काङ्ग्रेस आदि सत्तामा फेरि आउने हो, यो काङ्ग्रेस सत्तामा आउने हो
काङ्ग्रेसको रिसामा होइन, राजाको समर्थनमा, राजालाई मद्दत पुर्याउनको निम्ति।
भने
त्यहाँ पनि त्यो त काङ्ग्रेसको रिस आफ्नो ठाउँमा होला, अन्तर्विरोध थिए होइन, काङ्ग्रेससँग वैचारिक सैद्धान्तिक भिन्नता थिए, तर त्यो भिन्नताको कारणले भन्दा पनि राजासँगको एसोसिएसनको कारणले त्यसलाई त्यतिखेर त्यसो गर्यो। त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण इभेन्ट चाहिँ मलाई लागेको भनेको 2026 साल हो। 2026 सालमा 2025 सालमा पुष्पलालले तेस्रो राष्ट्रिय सम्मेलन गर्नुभयो। तेस्रो राष्ट्रिय सम्मेलन गरेर संयुक्त जनआन्दोलनको कार्यदिशा अगाडि सार्नुभयो। त्यो संयुक्त जनआन्दोलनको कार्यदिशाले उत्पन्न गर्ने जुन राजनैतिक स्वरूप थियो, राजनैतिक दिशा थियो, सङ्घर्षको जुन ढाँचा निर्माण गर्दै थियो, त्यसलाई बिथोल्नको निम्ति के गरियो भने जेलमा 16 जना कम्युनिस्टहरू जम्मा भएर काङ्ग्रेसको चरित्र विश्लेषण गर्ने नाममा काङ्ग्रेसलाई चाहिँ हिजो भनिएको त्योभन्दा अगाडि 25 सालभन्दा अगाडि भन्दै आएको काङ्ग्रेस चाहिँ के भन्दा पुँजीपति वर्गको पार्टी हो भन्ने त्यसको वर्ग चरित्र जुन विश्लेषण गरेको थियो, किटान गरिएको थियो, त्यसलाई उल्ट्याएर काङ्ग्रेस चाहिँ सामन्त जमिनदारको पार्टी हो भन्ने चाहिँ निष्कर्ष जेलमा बसेका 16 जना मोहन विक्रम लगायत 16 जना कम्युनिस्टहरूले त्यो निर्धारण गरे।
को को थिए अरू?
मोहन विक्रम थिए, अब को को थियो होइन, मोहन विक्रम लगायत थिए। त्यसमध्ये ती 16 जना मध्ये एकजना जसले विरोध गरे यो प्रोपोजिसनमा अन्यथा मत राख्ने भनेका निर्मल लामा हो। त्यसले के थियो भने त्यो संयुक्त जनआन्दोलन हुन सक्ने संयुक्त जनआन्दोलनलाई बिथोल्नको निम्ति काङ्ग्रेसको चरित्र चाहिँ अन्यथा परिभाषित गरेर बिथोल्न थाल्यो र होइन आधा भन्नाले एकजनादेखि बाहेक 15 जनाले समर्थन गरे भनेर मोहन विक्रमजीको लेख छ होइन, तपाईँहरू पढे हुन्छ, रातो पार्टीमा उनले लेखेका छन्, भनेका छन्।
त्यहाँ पनि राजाकै समर्थन भयो त्यो
रातो पार्टीको एउटा इन्टरभ्यूमा उनले प्रष्ट ढङ्गले भनेका छन् होइन। त्यो एउटा घटनाक्रम भयो। त्यस पछाडि त्यही बेसमा चाहिँ त्यही काङ्ग्रेसलाई सामन्त जमिनदारको पार्टी हो भन्ने त्यो बेसभित्र अब र अर्को के भने पुष्पलाललाई के भन्दा त्यो संयुक्त जनआन्दोलनको कार्यदिशा अगाडि सार्यो भनेर पुष्पलाललाई गद्दार भन्ने, अनि त्यहाँदेखि संयुक्त जनआन्दोलनबाट पन्छिने, यी सबै कामहरू यो बिचमा हुन थाले। हुँदा हुँदा त्यसैको निरन्तरता भनेको त्यही भावभूमिभित्र 2036 सालको जनमत सङ्ग्रहमा बहिष्कार पनि त्यही विचारधाराले काम गर्यो। कति लामो आन्दोलन छ एउटा परिवर्तन। त्यस पछाडि तपाईँको करिब करिब भनौँ न
भनेको जनमत सङ्ग्रहमा भाग लिएनन् उनीहरूले
होइन जनमत सङ्ग्रहमा बहिष्कार गर्ने त्यो जुन त्यो एमालेमा पनि चौथो महाधिवेशनमा जुन विचारधारा आयो त्यो विचारधारा चाहिँ वास्तवमा त्यो कन्टिन्युटी हो मैले देख्दाखेरि। त्यस पछाडि संयुक्त जनआन्दोलन निर्माण गर्ने बारेमा कम्युनिस्टहरूको यो रुचि पनि, अर्कोतिर के भने काङ्ग्रेसमा पनि के भइदियो भन्दाखेरि पश्चिमा शक्तिलाई रिझाउने नाममा कम्युनिस्टहरूसँगको सहकार्यबाट पन्छिने काङ्ग्रेसभित्र पनि त्यो प्रवृत्ति डेभलप भयो, जसले गर्दाखेरि संयुक्त जनआन्दोलन आयोजना हुन 2025 सालको पुष्पलालको त्यो संयुक्त जनआन्दोलनलाई सङ्घर्षमा व्यवहारमा उतार्नको निम्ति झन्डै झन्डै 21 वर्ष पछि मात्र त्यो आयोजना गर्न सक्यो। 2046 सालको आन्दोलन हो, त्यति लामो समय। यदि त्यो नभएर त्यो 25 सालको होइन त्यो निर्णय हुँदैन थियो, 26 सालको त्यो निर्णय हुँदैन थियो भनेदेखि मलाई लाग्छ कि पञ्चायत त्यतिमा होइन कि 28-29 साल ताकातिर नै पञ्चायतको अन्त्य भइसक्थ्यो।
प्रस्तावना।
किन राजा महेन्द्र गलिसकेका कुरोकानीहरू के भनेदेखि आइसकेका छन् होइन, उनी यसबाट यो प्रणालीबाट जान सकिँदैन, अब प्रजातन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने कता कता त्यो ढङ्गले संविधानको ड्राफ्ट गर्न लगाइसकेका होइन, त्यो भित्रभित्रै प्रयत्न भएका भन्ने कुरा। तर अब के भइदियो यो दुईटाको झगडा गराएर होइन, कम्युनिस्ट र काङ्ग्रेसलाई झगडा गरेर टिक्यो को भन्दाखेरि पञ्चायत टिक्यो।
पञ्चायत लग्यो
अब त्यसभित्र फाइदा कसले लियो भने एउटा निरङ्कुश सत्तासँग बार्गेनिङ गर्न बाह्य शक्तिहरूलाई पनि त्यो सजिलो भइदियो होइन। र राजनैतिक पार्टीहरूलाई, दलहरूलाई सम्मतिमा ल्याएर आफ्ना हित साध्ने भन्दा एउटा व्यक्ति विशेष, एउटा संस्था विशेषलाई प्रयोग गरेर आफ्ना हित साध्न त सजिलो भयो नि त। त्यसले गर्दाखेरि एउटा त्यहाँ हो जस्तो लाग्छ। अर्को कुरोकानीहरू के छ भन्नुहुन्छ भने हाम्रो मुभमेन्टमा चाहिँ मैले यसो यो जङ्चरको कुरोकानी, अर्को एउटा जङ्चर चाहिँ होइन, त्यस पछाडिको एउटा ठुलो जङ्चर चाहिँ भनेको एमाले धाराभित्र चाहिँ 2039 सालको काण्ड, त्यतिभित्र पार्टीमा बहु चर्चित एउटा काण्ड छ होइन, त्यो डिबेट छ नेकपा मालेभित्रको पार्टी स्वतन्त्रता भर्सेस राजनैतिक स्वतन्त्रताको। ती दुइटैमा त्यत्रो धेरै तात्विक लिडरसिप यदि सुझबुझपूर्ण हुन्थ्यो भने, त्यो अलिकति वैचारिक रूपले अलि प्रष्ट हुन्थ्यो भने, त्यो अलिकति होइन त्यो चाहिँ अलिक प्रतिबद्ध, अलिक स्किलफुल हुन्थ्यो भने त्यो डिबेटलाई सहज ढङ्गले म्यानेज गर्न सकिन्थ्यो। तर भइदियो के भने पार्टीभित्र शक्तिको वर्चस्वको निम्ति होइन जुन हरकत गरियो, त्यस पछाडि नेकपा मालेभित्र कल्चरल जुन शक्ति थियो नि, सांस्कृतिक जुन शक्ति थियो, त्यो सांस्कृतिक शक्ति कमजोर भयो र सत्ताका शक्तिहरू चाहिँ हाबी भएर आए।
भनेपछि के नेतृत्वलाई बढी अधिकार दिने विषय थियो।
त्यो वास्तवमा उसले के भन्दा ऊ त स्वेच्छाचारी नै करिब करिब के भन्दाखेरि होइन, त्यो तलको आवाज त सुन्नुपर्ने भएन नि त्यसलाई।
कसले गर्यो
अब त्यतिखेरको भनेको माधव कर्णकै नेतृत्वमा हो यो काम, माधव कर्णकै नेतृत्वमा।
यो जनवादी केन्द्रीयताको नाममा?
उहाँ एकदम राजनैतिक प्रश्नलाई प्राविधिक ढङ्गले हेर्ने नेता हो। राजनैतिक प्रश्नलाई उहाँले अनि त्यस पछाडि करिब करिब त्यो पछाडि हाम्रो मुभमेन्टभित्र राजनैतिक प्रश्नहरू चाहिँ प्रधानता पाएनन्, अनि प्राविधिक पक्षहरू चाहिँ पार्टीसँगको लोयल्टीको कुरो होइन, जसले नेतालाई ठिक भन्छ ती मान्छेहरू नजिक भए, अरू अलिकति क्रिटिकल मान्छे, त्यो क्रिटिकल चेत भएको जुन मान्छे छ नि तीहरू लाखापाखा लाग्ने स्थितिमा हुँदा हुँदा अब त्यहाँभित्र यो 39 सालको 2039 सालको घटना हो।
यो 48 कहिलेको कुरा यो?
त्यस पछाडि चाहिँ तपाईँको भनौँ न बिस्तारै मानिसहरू लाखापाखा सिपी मैनालीहरू लाखापाखा लागे, मै लाखापाखा लागे, धेरै साथीहरू हाम्रो त्यो मुभमेन्टमा पार्टी स्वतन्त्रताका पक्षधरका मान्छेहरू त धेरै नै लाखापाखा लागे। निर्ममतापूर्वक कुल्चियो त्यो शक्तिलाई, अनि त्यसले त्यो झाँगिँदै जा र लोयालिस्टहरूको एउटा जत्था होइन, वैचारिक प्रष्टताका भन्दा पनि पार्टीसँग व्यक्तिसँग लोयालिस्टहरूको एउटा जत्था चाहिँ पार्टीभित्र हाबी हुँदै जान थाल्यो। बढी राजनैतिक मान्छेहरूभन्दा पनि होइन यो ढङ्गको प्रवृत्ति चाहिँ आयो, गैर राजनैतिक मान्छेहरूको चाहिँ होइन प्रवेश पार्टीभित्र बढी बढ्न थाल्यो।
गैर राजनीतिक भनेपछि आजको यो हामी हो ठ्याक्कै तपाईँले मलाई लाग्छ निर्मम रूपमा पार्टीमा हिजो के के कल्चर हामीले हाम्रो सांस्कृतिक कमी कमजोरीहरूका बारेमा
अब एउटा डिमार्केसन किन सांस्कृतिक रूपमा त्यो सांस्कृतिक शक्ति चाहिँ त्यो संस्कृतिमा विचलन चाहिँ त्यहाँ आएको भन्नुहुन्छ भने त्यो 39 सालको घटनामा त्यो डिबेटमा कसैले पनि कसैमा पनि त्यो बेलासम्म मी भन्ने मान्छे थिएन पार्टीभित्र।
हाम्रो पार्टी भन्ने सबैले हाम्रो पार्टी
सबै मानिसहरू हामी भन्ने भावभित्र थियो, तिनीहरू मुभमेन्टभित्र थियो।
कम्युनिस्ट, हाम्रो कम्युनिस्ट आन्दोलन
म भन्ने त मलाई पद प्रतिष्ठा भन्ने यो काहीँ वैयक्तिक रूपमा त्यो सोच्ने तरिकै थिएन हामीसँग।
पार्टीभित्र म भन्थेन, मेरो पार्टी भन्ने हुन्थ्यो कि हाम्रो पार्टी
म भन्ने थिएन। हाम्रो पार्टी हामी भन्ने होइन, पार्टीको निर्णयलाई मान्ने, पार्टीसँग मात्रै भन्ने, म भनेर मेरो वैयक्तिक प्रश्नलाई उठान्नै हुँदैन थियो त्यति बेला।
हामी गर्छौँ। अब अहिले त हाँकिदिइरहेछन्, मेरो म त म गरिदिन्छु, म ठोकिदिन्छु, म बनाउँछु भनिरहेछन् अहिले।
दुर्भाग्य होइन, कसरी होइन पुँजीवादी विचारधाराको त्यो दार्शनिक पक्ष भनेको व्यक्तिलाई स्वयम्भू बनाउने न हो। पुँजीवादी विचारधाराले व्यक्तिलाई स्वयम्भू बनाउँछ। अब समाजवादी विचारधाराले समाजलाई प्रधानता राखेर व्यक्तिका भूमिका खोज्छ। तर यहाँ चाहिँ अब के भइदियो भन्दाखेरि अहिलेको तपाईँ डिस्कोर्स हेर्नुहुन्छ भने, अहिलेका गतिविधिलाई हेर्नुहुन्छ भने दुईवटा होइन दार्शनिक आधारहरूको झगडा प्रकट रूपमा देखा पर्न थालेछ। एउटा के भने अहिले अब मेन स्ट्रिम भएको मूल प्रवाहमा आएको भनेको व्यक्तिलाई स्वयम्भू बनाएर होइन समाजलाई गौण बनाउने कि समाजलाई प्रधान बनाएर व्यक्तिलाई गौण बनाउने होइन, नागरिक समाज ठुलो कि होइन व्यक्ति ठुलो, होइन त्यो समूह ठुलो कि व्यक्ति ठुलो, यो लडाइँ हो क्या अहिले। अब त्यो यसले चाहिँ पुँजीवादी पश्चिमा पुँजीवादी मूल्यले चाहिँ के गर्छ, व्यक्तिलाई स्वयम्भू बनाएर प्रस्तुत, भलै उनीहरू आफैभित्र सङ्गठित छ, आफैभित्र त्यो प्रणालीभित्र छ, संस्थाभित्र बाँधिएको छ, तर अरूलाई के शिक्षा दिन्छ भने त इन्डिभिजुअल हुनुपर्छ, यो समूहको काम छैन। किनभने त्यो समाजलाई व्यक्तिमा भाँडेपछि त उसलाई रुल गर्न सजिलो भयो नि त।
हो।
That being the case हाम्रो मुभमेन्टमा, त्यसैले हाम्रो मुभमेन्टमा चाहिँ अब त्यो 39 साल पछाडि होइन, बिस्तारै बिस्तारै 39 र त्यसमाथि नै विशेष गरेर 2046 सालको परिवर्तन पछाडि वैचारिक प्रश्नहरू गौण बने र सत्ता को भर्याङ चाहिँ प्राथमिकताका विषय बने। अनि त्यसैले तलदेखि माथिसम्म एक किसिमको चाकरीको कल्चर पनि त्यो सत्ता मोहले गर्दाखेरि नेताहरू दिने तल थाप्ने, कार्यकर्ता भनेको के भने थाप्ने, नेताले दिएको चिज थाप्ने मात्रै भइदियो, अनि कार्यकर्ता चाहिँ माग्ने भएपछि एक किसिमको त्यो प्याट्रोन क्लाइन्ट रिलेसन चाहिँ होइन पार्टीभित्र डेभलप हुन थाल्यो। त्यो स्वतन्त्र अस्मिता भएको, विवेक भएको, रोबोट होइन कार्यकर्ता, मान्छे हो भन्ने ढङ्गले नेतृत्व बुझ्न छाड्यो र कार्यकर्ता पनि के भने नेतालाई खुसी नपारिकन मेरो कल्याण छैन, मोक्ष छैन भनेर त्यतातिर सोच्न थाल्यो। मुभमेन्ट त्यहाँबाट डिरेल हुँदै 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 आएर अब अहिले जुन देख्नुहुन्छ मानौँ होइन, अब नेतृत्व भने त अहिले त किङ मिदास हो नि। अब खास गरेर केपी ओलीजीसँगै हेर्ने भन्दा घसेडा पसेडा सबलाई उहाँले छोए जति सबै सुन्छन्, उहाँले श्राप दिएका जति सबै भस्म भएको छन् होइन।
त्यसपछि पनि 46 39 पछिको कुरा गर्नुभयो, 48को।
अनि त्यस पछाडि त अब होइन त्यो 54को नेकपा एमाले विभाजन हो अर्को एउटा महत्त्वपूर्ण घटना चाहिँ
ओके,
होइन। जुन कुरोकानी त्यतिखेर पनि त्यसलाई सम्हाल्न सकिन्थ्यो। अर्को एउटा चाहिँ ठुलो त्यो बिचको नि अझ बिचको एउटा घटना चाहिँ के अरे त्यो विभाजनभन्दा त्यो विभाजनलाई कारक बन्ने कुरो चाहिँ के हो भने महाकाली सन्धिको बारेमा हेर्ने दृष्टिकोणमा आएको परिवर्तन हो आज होइन। त्यो घटनाको बारेमा आत्मसमीक्षा गर्नुपर्छ, माधवजीहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ। आज 6 महिनामा होइन डिपिआर पुरा गर्ने भनेको कुरोकानी 1997देखि आज कति भयो? 24 वर्ष भयो, तैपनि त्यो डिपिआर बनेको छैन।
महाकालीको डिपिआर
आधा आधी पार्टी आधा आधी होइन हुँदाखेरि पनि त्यो निर्णय नगरिकन नहुने के स्थिति थियो? पार्टीको जीवन मरणको सवाल थियो, त्यो थिएन। त्यसलाई टाइम बाई गर्न सकिन्थ्यो, त्यसका कतिपय प्रावधानहरूलाई करेक्सन गरेर अगाडि बढाउन सकिन्थ्यो। आज जुन एमसिसीको बारेमा चर्चा छ नि, त्यही एमसिसीको बारेको जत्तिकै मात्रै पोजिसन लिएको भए के हुन्थ्यो? त्यसमा रहेका कतिपय गलत प्रावधानहरूलाई करेक्सन गरेर क्यान इन्डोर्स गर्न सकिन्थ्यो नि, तर गरिएन।
चुक्यौँ।
बलजफ्ती होइन तमाम हत्कण्डा प्रयोग गरेर त्यो महाकाली सन्धिलाई क्यानदेखि पास गरियो। तर अब यो कुरोकानी जो गरे ती मानिसहरू सबै त्यस तपाईँलाई यहाँसम्म भनौँ छैटौँ महाधिवेशनमा, त्यो छैटौँ महाधिवेशनमा त्यो क्रिटिकल हुने जहाँ मौका भए क्रिटिकल मान्छेहरूलाई त्यहीँबाट त्यो छैटौँ महाधिवेशनमा सामेल पनि हुनु।
ती मानिसहरू के दाइले
म आफै त्यसको ऊ छु, उदाहरण छु। छैटौँ महाधिवेशनमा टंक कार्की यो नेपालगञ्ज सम्मेलन थियो क्या, के कारण के छ होइन, कतिपय यस्ता मान्छेहरू महाधिवेशनमा सहभागी छन्, त्यो तुलनामा टंक कार्की महाधिवेशनमा पार्टिसिपेसनै गर्न नपर्ने नहुने के त्यस्तो कारण थियो होइन।
कहिले कति कति सालमा नहुने
म पर्सनल कुराकानी गरेको होइन क्या, मैले म जस्तो अर्को कोही मान्छे होला। अनि त्यस पछाडि के भयो तपाईँ हेर्नुहोस्, सिपी त्यो पार्टी डिभिजनलाई रोक्न सकिन्थ्यो 54 सालको, अलिकति उदारता प्रदर्शन गरिएको भएदेखि बहुमतले।
उदाहरण
त्यो पछाडि के भयो, पार्टी डिभिजन भयो, ल्याउने कुरोकानीहरूमा नि होइन सबैलाई समेट्ने कुरा नि त्यो उदारता कहिल्यै सिरियस भएन। हुँदाहुँदै पार्टीभित्र कस्तो नि सिपी पन्छे, राधाकृष्ण मैनाली आएर पनि पन्सिनु पर्यो। हुँदाहुँदा राधाकृष्ण मैनाली कहाँसम्म पुगे त्यो थाहा छ हामीलाई होइन।
त्यहाँ पुग्नु हुँदैन थियो होला, तर त्यो घचेट्ने कामहरू भएको छै छैन, त्यो घचेट्ने काम पनि भएछ।
राधाकृष्ण
अशोक राई पार्टीको के भनेदेखि सेकेन्ड हाई ऱ्याङ्किङ लिडर हुन्। किन अशोक राई भाग्नु पर्यो? त्यो भाग्ने परिवेश बनाउने जिम्मेवार छन् कि छैन? तिनीहरू सिरियस भयो कि भएन त्यो लिडरसिप? अशोक राई मात्र गएनन्, धेरै अब्बल होइन यो मुभमेन्टभित्र लामो इतिहास भएका अब्बल मानिसहरू गएका छन्। त्योभित्र यहाँभित्रको मिसम्यानेजमेन्टले गएका छन्। एक थरी पावर आफ्नो हातमा राख्ने र अरूलाई के भन्दाखेरि डिस्कार्ड गर्ने, पन्छाउने, धेरै मानिसहरू यो मुभमेन्टबाट लाखापाखा लागे या निष्क्रिय बनाइए। भन्नाले यो त आज हुनु नै थियो, ढिलो चाँडो आज नभएको भए 2 वर्ष पछाडि हुन्थ्यो। किन त्यो प्रवृत्ति जम्दै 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 गएको थियो र यो अवस्थामा आएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि समस्या कहाँ हो भन्दाखेरि कम्युनिस्ट मुभमेन्टको लाई हेर्दाखेरि के छ भने यो मुभमेन्ट धेरै जस्तो नेतृत्वको बारेमा, सङ्गठन सञ्चालनको आदर्शको बारेमा यसले मार्क्स, एङ्गेल्स र लेनिनभन्दा स्टालिनबाट धेरै कुरो सिक्यो।
ताना
स्टालिनलाई सिरानी लगायो। स्टालिनले जुन ढाँचामा सङ्गठन चलाए त्यही कुरो यिनीहरूले सिको गरे। तर कम्युनिस्ट आन्दोलनको त्यो आदर्श होइन, सङ्गठनलाई कसरी सञ्चालन गर्ने भने दुईटा होइन, दुई तिनवटा घटनाक्रम। मार्क्स आफैको कुरोकानी गर्नु, कम्युनिस्ट मार्क्स एङ्गेल्स आफैको कुरोकानी गर्न त दुईटा घटनाक्रम छन् होइन, दुईटा सङ्गठन। एउटा कम्युनिस्ट लिगमा उनीहरूले कसरी चलाए, हाइली डेमोक्रेटिक ढङ्गले चलाएका हुन्। कतिसम्म भन्यो भने व्यक्ति पूजाका प्रावधानलाई नहटाउन्जेलसम्म हामी तिम्रो कम्युनिस्ट लिगमा सामेल हुँदैनौँ भनेर सब शुद्ध भने उनीहरूले, मार्क्स र एङ्गेल्सले होइन।
कसले
त्यो व्यक्ति पूजाका प्रावधानलाई हटाएर मात्रै उनीहरू कम्युनिस्ट लिगमा किन सामेल भएका हुन् र कम्युनिस्ट मेनिफेस्टो लेखेका हुन् होइन त्यहाँ उनीहरू। दोस्रो कम्युनिस्ट त्यो फर्स्ट इन्टरनेसनल जुन भन्यो नि, इन्टरनेसनल कम्युनिस्ट त्यो इन्टरनेसनल वर्किङ मेन एसोसिएसन जतिखेर गठन भयो, मार्क्सलाई अध्यक्षता ग्रहण गर भनेर भने मार्क्सले मानेनन्। नमान्दाखेरि पछि त्यहाँ मतदान हुँदाखेरि मार्क्सको नाम आफूले उनले रिजेक्ट गरेका छन्, तर मार्क्सकै नाममा मतदान शुद्ध पनि गरेका छन्। एङ्गेल्सलाई के भन्यो भने त कोषाध्यक्ष भनेर भने होइन, म होइन, वर्किङ क्लासकै मान्छेहरू चाहिँ के भन्दाखेरि कोषाध्यक्ष हुनुपर्छ, वर्किङ क्लासकै मान्छेलाई राखे। तर आज हामी कहाँमा हारा लुच हारा लुच ताना तान, यो यस्तो कम्युनिस्ट आदर्श हुन्छ र?
ताना तान
म होइन नेतृत्वविहीन त्यो अराजकहरूको भिड हुनुपर्छ मैले भनेको होइन। त्यहाँ त के भने इक्वल फुटिङमा जिम्मेवारीको बाँडचुँड न हो, मी हो र मलाई हो र। आज तर मुभमेन्टभित्र के भइरहेछ, मुभमेन्टभित्र के भइरहेछ भने नेतृत्वको जुन लुछाचुडी छ यो निम्न पुँजीवादी चरित्र हो। त्यो निम्न पुँजीवादी चरित्र पनि केले होला भन्दाखेरि हाम्रो अहिले सङ्गठनमा कस्तो छ भने एट the top हेर्नु हुन्छ भने न्यू क्लास छ, एट the bottom सामाजिक आधारमा हेर्नुहुन्छ भने टुट पुँजिया भन्छौँ नि हामी होइन, निम्न पुँजीवादीहरूको त्यो चाहिँ हाम्रो सोसल बेस हो। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ के भने त्यो माथि आफ्नो पावर सस्टेन गर्न चाहन्छ, यो तल चाहिँ के भने त्यो निम्न पुँजीवादी भनेर इन्डिभिजुअलिस्टिक हुन्छ क्या होइन, त्यो त माथि चढ्ने र तल हेप्ने खालको हुन्छ क्या। त्यो वर्गलाई बेस बनाएर आएपछि त आज जे बिक्री दिए त्यो झाँगिने ठाउँहरू यहाँ भयो। हुँदाहुँदै के भयो भने इतिहास पार्टी होइन हिजो समर्पण भएका मान्छेहरूभन्दा नि को आउन थाले त? मोहनचन्द्रलाई राष्ट्रिय सभामा ल्याउन नसक्ने हामी, रेड कार्पेट welcome हामी कसलाई गर्न थाल्यौँ, ती मान्छेको नाम म लियौँ होइन, सम्पन्नदेखि लिएर होइन राजनैतिक इन्टिग्रिटीमा क्वेसन भएका मान्छेहरू सुद्धा आज के तपाईँको यो पार्टीका के होइन रेड कार्पेट welcome गरिएका मान्छे छन्। जबकि हिजो अस्ति मात्रै मैले मोहनचन्द्रजीलाई हाम्रो होइन त्यो राष्ट्रिय सम्मेलनमा आउँदाखेरि उहाँको कोट मैले हेरेको थिएँ, त्यो कोटमा यो छन्,
मुजा परेको झोलिएको।
यस्तो परेको यस्तो झोलिएको कोट लाएर आउनुभएको थियो। त्यो मोहनचन्द्र अधिकारीलाई त्यति पनि सम्मान नगर्न जान्ने होलाहरू। मोहनचन्द्र अधिकारी र मलाई त्यही पोजिसनमा कहाँ राख, तँलाई कि उसलाई भनेर म भन्ने छु कि मोहनचन्द्रलाई अगाडि राख, किन नभन्ने?
हामी त्यति साह्रो यो निष्ठुर, त्यति साह्रो निर्दयी, त्यति साह्रो आत्मकेन्द्रित आन्दोलन हो कम्युनिस्ट आन्दोलन होइन। हामीभन्दा अब्बल इतिहास भएका, समर्पण भएका मान्छेहरूलाई अगाडि सारेर तिनीहरूलाई साँची राखेर हामी मुभमेन्टको पक्षमा छौँ भनेर सन्देश त्यो दिने कि मै हो सब कुछ भन्ने,